सम्पूर्णमा नमस्कार, म चुन्न पौडेल। आज विशेष गरिकन मैले हजुरहरूमाझ यो सैटौँ श्रृङ्खलामा जुम एप्सको बारेमा केही त्यसको प्रस्तुति लिएर आएको छु। विशेष गरिकन अहिले यो लकडाउनको समय छ, यसमा अझ बढी यो जुम एप्लिकेसन प्रयोग आइरहेको हामीले देख्न सक्छौँ जहाँ तहीँ। किन भन्दा विभिन्न सङ्घ संस्थाहरूले अहिले यो बढ्दो लकडाउनको परिवेशमा विभिन्न मिटिङहरू कन्डक्ट गर्नुपर्ने र अझ भनौँ यो शैक्षिक क्षेत्रमा विशेष गरिकन कक्षा सञ्चालन, अनलाइन क्लास सञ्चालन गर्दाखेरि पनि जुम एप्लिकेसनको प्रयोग अत्यधिक मात्रामा भइरहेको छ। अब योसँग सम्बन्धित रहेर मैले हजुरहरूमाझ केही कुराहरू बताउन गइरहेको छु। साथीहरू, अब हामीले जुम एप्लिकेसन आफ्नो एन्ड्रोइडमा अथवा आइफोनमा त इन्स्टल गर्छौँ। त्यो इन्स्टल गरिसकेपछि त्यो साइन अप कसरी गर्ने अथवा साइन इन कसरी गर्ने र हामीले कसरी जुमको थ्रु मिटिङ कन्डक्ट गर्न सकिन्छ अथवा भनौँ शैक्षिक क्षेत्रमा लागेका आम विद्यार्थी, अभिभावक र शिक्षक शिक्षिकाहरूलाई पनि मध्यनजर गर्दै अब त्यो क्लास सञ्चालन हामीले कसरी गर्न सक्छौँ। जस्तो जुम एप्लिकेसन इन्स्टल गरिसकेपछि हामीले साइन इन गरेर अब जुम एप्लिकेसनमा इन्टर गरिसकेपछि हामीले अरू पार्टिसिपेन्ट्सलाई त्यसमा जोड्नको लागि लिङ्क पठाउनु पर्ने हुन्छ सर्वप्रथम त। अब त्यो इन्भिटेसन लिङ्क हामीले नयाँ विद्यार्थीलाई भनौँ अथवा नयाँ पार्टिसिपेन्ट्स, न्यू मेम्बरलाई हामीले म्यासेन्जर थ्रु इन्भाइट गर्न सकिन्छ। त्यो इन्भाइट कसरी गर्ने हो त र अनि त्यो इन्भाइट गरेर आइसकेपछि जोइन एक्सेप्ट कसरी गर्ने हो, त्यो एडमिनले मात्र गर्न सक्छ त्यो काम। र त्यो एडमिनले गर्नुपर्ने कामहरू के के हुन् र त्यसलाई कति अधिकार त्यहाँ सीमित गरिएको छ, दिएको छ र उसले मिटिङ कन्डक्ट गर्दाखेरि के के कुन कुन प्रक्रियाहरू विधि अपनाएर उसले मिटिङ कन्डक्ट गर्न सकिन्छ। अर्थात् क्लास सञ्चालन गर्दाखेरि एउटा शिक्षकले त्यो विद्यार्थीहरूलाई कसरी त्यसमा जोइन गर्न सक्छ अथवा त्यसको अलावा त्यसमा जुन क्लास भइरहेको छ त्यो क्लासमा कुनै पनि स्टुडेन्ट्सले डिस्टर्ब गर्यो अथवा नोइजी आयो, त्यसलाई भाइलेन्ट गर्नु पर्यो, त्यो ग्रुपबाट हटाउनु पर्यो त्यो क्लासको ग्रुपबाट भने त्यस्तो विद्यार्थीलाई कसरी हटाउने र त्यस सँगसँगै फेरि हाम्रो टोटल पार्टिसिपेन्ट्सहरू कति रहेका छन् त्यो हामीले कसरी चाहिँ पत्ता लगाउने र त्यस मार्फत भएन हामीलाई बोल्दाखेरि साउन्ड आएन, साउन्डको समस्या भइदियो अथवा हामीले बोलेको कुरा उता सुनिएन, म्युट अनम्युट कसरी गर्ने, एडमिनले अथवा होस्टले अरू मेम्बरहरूलाई बोल्नको समय कसरी दिने, कसरी प्रदान गर्ने, त्यो कुरा पनि हामीले आजको यस प्रस्तुतिमा राख्नेछौँ। साथीहरू, यसै गरिकन अब त्यो बोल्ने क्रममा एडमिनलाई रिक्वेस्ट गर्नु पर्यो, केही भन्नु पर्यो भने हामीले च्याट भन्ने अप्सन त्यहाँ दिएको हुन्छ। त्यो च्याटको प्रयोग पनि हामीले कसरी गर्ने, कसरी चाहिँ हामीले एडमिनलाई रिक्वेस्ट गर्न सकिन्छ, त्यो विषयवस्तुलाई पनि मैले हजुरहरूमाझ यो श्रृङ्खलामा राखेको छु। साथीहरू, यति भन्दै गर्दा यस इनोभेसन नेपाल नामक च्यानललाई तपाईँले लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। किन भन्दा मैले प्रायः जसो यस्तै ज्ञानवर्धक कुराहरू हजुरहरूमाझ लिएर आउनेछु। र यति भन्दै साथीहरू, लागौँ आजको टपिक्सतर्फ। हामी यो मोबाइल स्क्रिनमा प्रवेश गर्दछौँ। यहाँ हामीले देख्न सक्छौँ कि जुम एप्लिकेसन पहिले नै इन्स्टल भइसकेको छ। अब यो हामीले खोल्छौँ र यो फर्स्टमा हामीले मिटिङ कन्डक्ट गर्न अब यसमा हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि अरूले पठाएको लिङ्कबाट हामीले सिधै मिटिङ कन्डक्ट गर्नको लागि, मिटिङमा जोइन हुनको लागि हामीले साइन इन गर्नु पर्दैन भने आफू होस्ट भएर, आफू एडमिन भएर मिटिङ चलाउनु छ भनेदेखि त्यसको खण्डमा हामीले साइन इन गर्नुपर्ने हुन्छ। अब साइन इन गर्नुतर्फ लागौँ। साइन इन गरेपछि मात्र होस्ट भएर अथवा एडमिनले मिटिङ कन्डक्ट गर्न पाउँछ। र अब साइन इन गर्ने क्रममा हामीले यहाँ देख्न सक्छौँ फरगट पासवर्ड भनेको छ, email address, password, sign in, forgot password अनि लास्टमा एप्पलको आइडीसँग लिङ्क गर्ने हो अथवा गुगलको आइडीसँग चाहिँ खोल्ने हो अथवा फेसबुकको आइडीसँग कनेक्ट गर्ने हो त कुन आइडी मार्फत चाहिँ साइन इन गर्ने हो, यसमा हामीले ध्यान पुर्याउनु पर्दछ। अब यसको लागि मैले सिधै गुगलको मेरो जिमेल आइडी छ त्यसमा क्लिक गर्छु, त्यसबाट चाहिँ साइन इन गर्न खोज्छु। अब यसमा कन्टिन्यू गर्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्छौँ हामीले दुईवटा आइडी, यो मेरो आइडी इनोभेसन नेपाल छ, त्यो आइडीमा मैले क्लिक गर्छु। अब यो साइन इन भइसकेको छ। ल साथीहरू, अब हामीले यो स्क्रिनमा देख्न सक्छौँ माथि न्यू मिटिङको अप्सन छ। हामीले नयाँ मिटिङ कन्डक्ट गर्नु पर्यो भनेदेखि त्यसमा न्यू मिटिङमा क्लिक गर्नुपर्छ। जोइन गर्नु पर्यो भने सिधै हामीले जोइनमा क्लिक गर्ने, उनीहरूले पठाएको मिटिङ आइडी र पासवर्ड हानेर हामीले जोइन गर्न सकिन्छ। सेड्युल मार्फत पनि हामीले कुन दिनमा हामीले मिटिङ राख्ने हो त पहिले नै हामीले सेड्युल सेट गर्न सकिन्छ। त्यसपछि हाम्रो मोबाइलको स्क्रिनहरू सेयर गर्नु पर्यो भने हामीले सेयर स्क्रिन मार्फत गर्न सकिन्छ। यसै गरिकन लास्टतिर जाउँ। अब लास्टमा मिट एन्ड च्याट भन्ने अप्सन छ, अहिले हामी यो मेन्युमा छौँ। यसै गरिकन मिटिङ भन्ने अप्सन छ सेकेन्डमा। मिटिङमा हामीले यो देख्न सक्छौँ, मेरो यो मिटिङ आइडी हो पर्सनल। अब यो मिटिङ आइडीमा हामी यहाँ दिएको छ 2778741314, यो मिटिङ आइडी हो, यो मिटिङ कन्डक्ट गर्नको लागि चाहिन्छ। त्यसपछि हामीले स्टार्ट छ, मिटिङ स्टार्ट गर्नलाई हामीले स्टार्टमा जानु पर्यो र होइन अब पहिला मिटिङ इन्भिटेसन गर्नु पर्यो, मिटिङको लागि कल गर्नु पर्यो भनेदेखि हामी यो बिचमा रहेको सेन्ड अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। साथीहरू, अब यो सेन्ड इन्भिटेसनमा मैले क्लिक गर्छु र अब सेन्ड इन्भिटेसनमा कपी टु क्लिपबोर्ड भनेर देख्न सक्छौँ थर्ड अप्सन, यसमा हामीले कपी क्लिक गर्न सक्छौँ, क्लिपबोर्ड कपी हुन्छ। यसपछि अब हामी सिधै म्यासेन्जरमा जान्छौँ र म्यासेन्जर थ्रु हामीले लिङ्क पठाउन सकिन्छ। अब यसमा हामीले कसलाई कल गर्ने हो, मिटिङमा कसलाई जोइन गर्ने हो, सपोज मानौ मैले एकजनालाई यो इन्भिटेसन पठाउँछु। अब यो इन्भाइट गइसकेको छ र अब यो इन्भिटेसन लिङ्क मैले पठाइसकेपछि अब त्यो व्यक्तिले यो लिङ्कमा क्लिक गरेर, यो देखिएको लिङ्कमा क्लिक गरेर आउँछ, मिटिङमा जोइन हुनेछ। र अब हामी जाउँ फेरि, अब सिधै त्यो एप्समा लाग्नेछौँ, जुम एप्समा। र अब यसमा स्टार्ट इन्भिटेसन हामीले इन्भाइट त गरिसक्यौँ भनिसकेपछि अब हामी स्टार्टमा जाउँ।
अब यसरी साथीहरू हामी यो जुम एप्लिकेसनमा प्रवेश गर्नेछौँ भने अब यसमा देखाएको छ वाइफाई अर सेलुलर डेटा भनेर देखाएको छ। हामीले लाउड स्पिकर गरेर बोल्नको लागि हामीले वाइफाई अर सेलुलर डेटा भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। र यसै गरिकन अब हामी यो मेन यो विन्डो चाहिँ जुम एप्लिकेसनको विन्डो हो। अब यसमा हामीले चारवटा अप्सन तल देख्न सक्छौँ, join audio, start video, share content, participants, more भन्ने अप्सन देख्न सक्छौँ। अब स्टार्ट भिडियोबाट हामीले भिडियो लिने देखाउने कुराहरू गर्न सक्छौँ भने पार्टिसिपेन्ट्स भन्ने अप्सनबाट हामीले पार्टिसिपेन्ट्स को को छन् भन्ने अप्सनहरू देख्न सकिन्छ। मैले अब यो पार्टिसिपेन्ट्स अप्सनमा गइसकेको छु, क्लिक गरेको छु र यसमा हामीले जम्मा एउटा मात्र पार्टिसिपेन्ट्सलाई हामीले देख्न सकिन्छ यहाँ अहिले, त्यो भनेको म मात्रै हो है। अब यसमा होस्ट मी भनेर लेखेको छ। अब फेरि हामीले देख्न सक्छौँ उतिखेर हामीले अर्को पार्टिसिपेन्ट मैले इन्भाइट गरेको मेम्बर यहाँ रिक्वेस्ट पठाइसकेको छ, आइसकेको छ, जुन एडमिट भनेर लेखेको छ। हामीले उसलाई एक्सेप्ट गर्नको लागि एडमिटमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो भनेको होस्टको काम हो, अरू व्यक्तिले एडमिट गर्न सक्दैन, त्यो अधिकार होस्टलाई दिइएको हुन्छ। अब जोइनिङ हुँदैछ त्यो मेम्बर। यसरी साथीहरू हामीले पार्टिसिपेन्ट्समा जोइन गर्न सकिन्छ। यो भनेको न्यू मेम्बरलाई जोइन गर्ने माध्यम हो, यो एउटा प्रोसेस हो जुन हामीले लिङ्क पठायौँ, लिङ्कमा क्लिक गरेर नयाँ मेम्बर चाहिँ हामीमा एड भयो। त्यो एड भइसकेपछि अब हामीले यसमा जुन पार्टिसिपेन्ट्स हो त्यो पार्टिसिपेन्ट्सलाई नै हामीले अप्सनमा क्लिक गर्न सक्छौँ। त्यो पार्टिसिपेन्ट्सको नेममा क्लिक गरेपछि हामीले यो अप्सन देख्न सक्छौँ, ask to start video, chat, make host, rename, put in waiting room, remove भन्ने अप्सनहरू हामीले देख्न सकिन्छ।
अब च्याट पनि गर्न सकिन्छ उसँग भने उसलाई होस्ट बनाउन पनि सकिन्छ। र लास्ट अप्सन छ रिमुभ भन्ने अप्सन, त्यसमा गएर हामीले क्लासमा पढाउँदा पढाउँदै कुनै स्टुडेन्टले हल्ला गर्यो, नोइज गर्यो, डिस्टर्ब गर्यो, त्यो क्लासबाट हटाउनु नै आवश्यक छ भन्ने लाग्यो भने त्यो रिमुभ भन्ने अप्सनमा क्लिक गरेपछि त्यो स्टुडेन्ट्स रिमुभ हुन्छ। जस्तो कि हामीले यहाँ फेरि पनि देख्न सकिन्छ, लास्टमा रिमुभ भन्ने अप्सन छ, त्यसमा क्लिक गरिसकेपछि त्यो स्टुडेन्टलाई भोइड गर्न अथवा त्यो क्लासको ग्रुपबाट हामीले हटाउन सकिन्छ। अब यसै गरिकन हाम्रो अर्को अप्सनमा मोर भन्ने अप्सन छ, त्यसको आडैमा त्यो मोर भन्ने अप्सनमा गएर हामीले फेरि त्यसमा च्याट भन्ने अप्सन पनि दिन्छ। च्याटमा गएर हामीले च्याट गर्न सकिन्छ। यसरी हाई एभ्री वान भनेर सेन्ड टु भन्ने अप्सनमा एभ्री वानलाई हामीले सिलेक्ट गऱ्यौँ भने त्यो पब्लिक हुन्छ, त्यो सबैले देख्न सक्छन् त्यो म्यासेज। र यसमा अप्सन पनि दिएको हुन्छ कुन स्टुडेन्टलाई हो, इन्डिभिजुअली पठाउने हो, प्राइभेट अथवा पब्लिक गर्ने हो। पब्लिक गर्नुको लागि एभ्री वानमा क्लिक गर्छौँ र यहाँ हाई एभ्री वान भनेर मैले पठाइसकेको छु यो म्यासेज। भने अब यसमा हामीले यसरी यो जुम एप्स मार्फत हामीले पढाउन सकिन्छ, क्लास सञ्चालन गर्न सकिन्छ। र यसमा दुई पेज मात्र छ, हामीले चाहिँ अरू पेजहरू पनि देख्न सकिन्छ, स्लाइड गर्न पनि सकिन्छ। र यति भन्दै अबको साथीहरू फेरि यो इनोभेसन नेपाल नामक च्यानललाई लाइक, सब्सक्राइब र सेयर भन्ने गर्न नभुल्नुहोला। र भन्दै आफ्नो क्लासलाई अझ इफेक्टिभ रूपमा सञ्चालन गर्न यो भिडियोले पक्कै पनि मद्दत पुर्याउनेछ भन्ने आशा व्यक्त गर्दै अर्को भिडियो फेरि हजुरहरूमाझ लिएर आउने बाचा गर्दै अहिलेलाई हजुरहरूमाझ बिदा हुन चाहन्छु। हस्त नमस्कार।